अनलाइन छ त बसन्त
होइन, मैले अस्ति नै एक दिन गरेको थिएँ यार तपाईँको।
गर्नु भएन, मसँग सेभ छ हजुर।
खाँदै गरौँ अनि सबै ल्याएर चाहिँ सबै राम्रो पनि आउँछ। त्यो
सर, यसको मुद्दा चाहिँ कहाँबाट चल्छ सर यो?
हाम्रो पुरै चल्छ। हामीले यसलाई चाहिँ थप अनुसन्धानको लागि राजस्व अनुसन्धान 6 गते अन्दाजी राति 8:45 बजेको समयमा यो जिल्ला बाँके नेपाल उपमहानगरपालिका वार्ड नम्बर 4 न्यु रोड स्थित न्यू इन्द्रेणी होटलतर्फ जाँदै गरेका केही मानिसहरूले अवैध सुनको कारोबार गरेको छन् भन्ने विशेष हामीले टिप अफ सूचनाको आधारमा यस कार्यालयबाट खटिएका प्रहरी टोलीले उसमा चाहिँ शङ्कास्पद ठाउँमा चाहिँ हामीले चेकजाँच गर्दा जिल्ला मोरङ विराटनगर महानगरपालिका वार्ड नम्बर 9 बस्ने वर्ष 42 को रमेश सोनी र सोही स्थानमा बस्ने अथवा चाहिँ विराटनगर महानगरपालिका मोरङमा बस्ने वर्ष 36 को प्रकाश ठाकुरलाई चेकजाँच गर्दा रमेश सोनीले बोकेको PONA 500 लेखेको कालो रङको झोलाभित्र रहेको विभिन्न सुनको जस्तो देखिने गरगहनाहरू जम्मा 4927.218 ग्राम, त्यो भनेको 4927.218 ग्राम भनेको 4 किलो 927 ग्राम भयो। र यसलाई चाहिँ हामीले तोलामा कन्भर्ट गर्दाखेरि 422.57 तोला हुँदो रहेछ। त्यसको चाहिँ त्यो चाहिँ नियन्त्रणमा लिएको अवस्थाहरू छ। र त्यसै गरी प्रकाश ठाकुरले बोकेको डी लोगो भएको निलो रङको झोलाभित्र रहेको स्मेट बिलको ठेली थान 1, डिजिटल तराजु, तपाईँले यहाँ डिस्प्लेमा हामीले राखेको छौँ, डिजिटल तराजु भयो थान 1 र विभिन्न मितिमा विभिन्न स्थानमा बिक्री गरेको स्टिमेट बिलहरू थान 14, एनआइसी एसिया ब्याङ्कमा रु 7,33,400 जम्मा गरेको भोचर थान 1, प्रकाश ठाकुरको नाममा रु 3,86,400 काटेको एनएमबी ब्याङ्कको चेक थान 1 र विभिन्न दरको नोट गरी जम्मा 35,000 नगद समेत फेला पारी बरामद गरेको अवस्था छ। र अहिले चाहिँ अनुसन्धानको क्रममा रहेको मैले यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। र पक्राउ पर्ने व्यक्तिको हुलियाको कुरा गर्नु छ भने रमेश सोनी वर्ष 42, जिल्ला मोरङ, विराटनगर महानगरपालिका वार्ड नम्बर 9 र त्यसै गरी अर्का व्यक्ति हुनुहुन्छ प्रकाश ठाकुर, त्यो अलिकति हामीले डिस्प्ले गरेका थियौँ, चाहिँ वर्ष 37 को जिल्ला मोरङ विराटनगर महानगरपालिका वार्ड नम्बर 1 मा बसोबास गर्ने व्यक्तिहरू उहाँहरू हुनुहुन्छ। र हामीले पक्राउ गरेको उसमा जस्तै यहाँले देखेको जस्तै सुनको सिक्रीहरू भयो, त्यस्तै सुनको माला, सुनका बालाहरू, सुनका चुरी, सुनका झुम्का, सुनका मुन्द्री, त्यसै गरी सुनको ब्रासलेट, सुनको हार र सुनको औँठीहरू, यो अरू अन्य पनि छन्, त्यो नामहरू अब यसको विभिन्न किसिमको नामहरू हुनसक्छ। र यसको जम्मा तौल 4927.218 ग्राम र मैले यहाँलाई अघि व्यक्ति गरे जस्तै यो त्यो भनेको जम्मा 422.57 तोला हुन आयो। र यसको हेर्दाखेरि पुग्न पुग 5 किलो, 4 किलो 927 ग्राम भनेको लगभग लगभग 100 ग्राम कम 5 किलो हामी भन्न सक्छौँ। र अहिलेको चलन चल्तीको बजारको मूल्य चाहिँ को अलिक त्यसको भ्यालुएसन गर्दाखेरि 4,69,05,763 रुपियाँ को त्यो हुन आउँछ। र यो नियन्त्रणमा ल्याइसकेपछि हामीले उहाँहरूसँग सठिक अब यो अहिले अनुसन्धानको क्रममा भएको कारणले गर्दा मैले धेरै कुरा यहाँलाई राख्न चाहिनँ। उहाँहरूको उसमा चाहिँ यसको यो सोर्सेसहरू खुलाउन सक्ने कुनै पनि आधारहरू देखिन्न। त्यही भएर उहाँ चाहिँ शङ्कास्पद उसमा हुनुहुन्छ। र यो कुराहरू हामीले प्राथमिक अनुसन्धानपछि यसको थप अनुसन्धानलाई हामीले राजस्व कार्यालय हामीले त्यो पठाउने हामीले नियमन गर्नेछौँ। र यसको चाहिँ हामी कहाँ हामीलाई यो चिज सुन जस्तो देखिन्छ भन्ने त भयो, तर यो सुनै हो भन्ने कुरालाई हामीले चाहिँ सुनचाँदी व्यवसायको अध्यक्षज्यू लगायतको केही टिमहरू, सुपरिस टिमलाई बोलाएर हामीले देखायौँ यो चाहिँ 22 क्यारेटको सुनै हो।